हेलो गाइज, हामी चाहिँ फाइनल्ली सर्टरमा हिँडिरहेछौँ। यो स्पेसल प्रकृतिको काखमा माथि पहाडको तल खोजमा भेरी बगिरहेछ है। दामी छ पुरै सिन, दामी आएको छ। तल फिसिङ गर्ने मान्छेहरू देखिरहनु भएको छ अलि हल्का फुल्का। तल चाहिँ दामी छ क्या, हेर्नु न पुरै यो भेरीको तिर हो। हाम्रो अगाडि चाहिँ स्कुल बस गइरहेछ, हामी चाहिँ सर्ट टुरमा छौँ हामी। त्यही हो, भेरीको साइडमा चाहिँ हामी आज चाहिँ इन्टरटेनमेन्ट गर्नु गइरहेछौँ, रमाइलो लागि गइरहेको स्पेसल। तर अलिकति मौसम चिसो छ है गाइज, यो चिसो मौसमले गर्दा अलिकति चाहिँ हामीलाई ब्याड चाहिँ बनाएको छ है, च्यालेन्ज दिइरहेछ। तर पनि केही छैन, आज चाहिँ घाम लागिरहेछ मजाले, त्यति चिसो छैन होला जस्तो लागिरहेछ। हामी चाहिँ मजाले हिँडिरहेछौँ। अब यो सब्जीको छेडासम्मको हाम्रो यात्रा कस्तो हुन्छ हेरौँ। सानो रमाइलो गर्दै हिँड्दै गर्ने भन्ने हो। प्रकृतिले हामीलाई दिएकै छ क्या यार, कस्तो सुन्दर छ नि यार। अरू केही छ त? केही छ भने भन है।
अब लास्टसम्म हेरेर साथ दिनु होला होइन, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
हो, तपाईँहरूले मन पराउनु भने अझै हाम्रो चाहिँ यस्तै यस्तै खालका
यस्तै यस्तै किसिमको कन्टेन्टहरू लिएर अझै आउनेछौँ।
कन्टेन्टहरू अगाडि बढ्छन्।
यो गाडीले यस्तो खतम गाडीले
के गरेको यार,
यो त अझै जानु पऱ्यो होइन अङ्कल?
जाने हो जान गाह्रो हुन्छ र। हेर न साइडै छोड्दैन, अहिले त चाक्लो भने कसिहाल्छ फेरि कुरा पनि। साँगुरो पनि भेट भएको फेरि उछिन्न पनि गाह्रो है। हेर त यसको अवस्था, यो गाडीको अवस्था। आमा
स्कुल बस हो र यो पारा हेर्नु न।
कुन स्कुलको बस हो क्या त्यो यार, कुन स्कुलको बस हो क्या यो?
डायमन्डकै होला जस्तो लागिरहेको छ।
डायमन्डको। हरन देऊ न साइड छोड्न त। अक्केल चाहिँ यार छोड्ने यार, हुत्तो भइहाल्छ भेरीको साइडमा आएर सानो छ क्या, अक्केल चाहिँ यार भेरीको साइडमा गइहाल्छ। हेर न यस्तो डेन्जर छ नि, यहाँबाट गएपछि यहाँ बाँचिन्छ यार। एकैचोटि हुत्तै तल हो। भेरीको काखको बाटो डेन्जर छ नि।
पिच भएछ होइन अहिले यहाँनिर
अहिले पिच गरेर हाल्यो। भेरी त लास्टै सानो भइहाल्यो है।
धेरै सानो छ कि यो एरिया हेरौँ त त्यो माथि जाने जाने माथि चाहिँ फेरि खतरा भएको छ अहिले जहाँ हामी जान्थ्यौँ नि त्यो एरिया हेर्न आँट्नु छ क्या।
अँ त्यही एरिया जाउँ त रमाइलो।